प्रिय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईहरूको साथमा छु म अनुप राई। आजको समाचारको प्रायोजक।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरू। भाजपा सांसद लकेट च्याटर्जीको दार्जिलिङमा राज्य सरकारले कुनै विकास नगरेको बयानको गरे शान्ता छेत्रीले विरोध। नागरीफार्म शाखाबाट अन्य पार्टीका 60 जना समर्थक गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल। मुख्यमन्त्री ममता ब्यानर्जीले गरे बुलबुल चक्रवातदेखि प्रभावित क्षेत्रहरूको भ्रमण। संस्कृत भाषामाथि सिक्किमको राजधानी गान्तोकमा वृहत कार्यशाला आयोजना गरिने। अनि जयगाउँ सहरमा आज एकजना 11 वर्षीय बालकले गरे आत्महत्या। अब समाचार विस्तारमा। भाजपा सांसद लकेट च्याटर्जीको दार्जिलिङमा राज्य सरकारले कुनै विकास गरेको छैन भन्ने बयानलाई राज्यसभा सांसद शान्ता छेत्रीले विरोध गरेकी छिन्।
भाजपा सांसद लकेट च्याटर्जीको दार्जिलिङमा राज्य सरकारले कुनै विकास तिनले पहाडमा धेरै विकास भएको दावी गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा राज्य सरकारले खरसाङमा प्रेसिडेन्सी कलेज, मङ्पुको जोगीघाटमा दार्जिलिङ विश्वविद्यालय, कालिम्पोङ दार्जिलिङमा IT hub निर्माण गरेको, राज्य सरकार अनि जीटीएले दार्जिलिङ अनि कालिम्पोङको विभिन्न स्थानहरूमा पर्यटन पूर्वाधार विकास सँगसँगै अन्य विकासको निम्ति कार्य गरिरहेको छ भनी बताएकी छिन्। आज गाउँ बस्तीमा होमस्टे, इको टुरिज्महरू निर्माण भइरहेको छ, बाटो सडकहरू निर्माण भइरहेको बताइन्। भाजपाका सांसद दार्जिलिङ घुम्न आएको समय दार्जिलिङको विकास भएको छैन भन्ने बयान दिनु सरासर गलत रहेका बताउँदै उनले यसको पूर्ण खण्डन अनि घोर विरोध जनाएका छन्।
लकेट च्याटर्जी एमपी दार्जिलिङमा आएर जुन प्रकारले विवृति उहाँले दिनुभयो यसको म घोर विरोध गर्न चाहन्छु। किनभने दार्जिलिङ सम्पर्कमा लकेट च्याटर्जीलाई केही पनि ज्ञान छैन। ऊ न त दार्जिलिङको गाउँ बस्ती को इलाकामा घुमेको छ र त्यसले गर्दा डेभलपमेन्टको विषयमा लकेट च्याटर्जीलाई यो भन्ने कुनै औचित्य नै छैन। र म के भन्न चाहन्छु भन्दाखेरि राज्यको मुख्यमन्त्री 2011 सालमा जब तृणमूल सरकार आयो, ममता ब्यानर्जी धेरैचोटि पहाडमा, दार्जिलिङमा मात्र होइन, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक विभिन्न इलाकामा गएर हाम्रो पहाडको मानिसहरूको सुख दुःखमा साथ दिन आएको छ। विभिन्न 16वटा जातिहरूलाई उहाँले भोट प्रदान गर्नुभयो। जबकि आज ममता ब्यानर्जीले आफ्नो क्याबिनेटमा 11 जनजातिलाई ट्राइबलको स्ट्याटस दिनुपर्छ भनेर 2011 सालमा 2014मा पठाएको, सेन्ट्रल गभर्मेन्टलाई पठाएको रिकमेन्डेसन पनि आज सेन्ट्रल गभर्मेन्टले गर्नु सकेको छैन।
नागरी धजे समष्टिको नागरी फर्म शाखाबाट अन्य पार्टीका 60 जना समर्थक गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्।
जीटीए बीओए चेयरम्यान अनित थापा, महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुलुङ, उपाध्यक्ष लाडो घिसिङ, जनसम्पर्क अधिकारी अरुण सिजी, युवा मोर्चा अध्यक्ष अमृत योन्जन, सञ्जय थुलुङ आदिको बाहुलीबाट पार्टीमा सामेल हुने सदस्यहरूले दलीय झण्डा ग्रहण गरेका थिए। समष्टि अध्यक्ष अन्जुन चौहानको अध्यक्षतामा केन्द्र सदस्य सिडी बन्तावाको स्वागत सम्भाषणपछि उपाध्यक्ष अमिर गुरुङले सञ्चालन गरेको कार्यक्रममा केन्द्रीय सदस्य बीबी राई, युवा मोर्चा केन्द्र सदस्य सचिन गुरुङ, महकुमा समितिका प्रमोद शर्मा, योगेन प्रधान, अश्विन स्याङदेन एवं पार्टी तथा सम्पूर्ण भातृ संगठनका पदाधिकारी तथा समर्थकहरूको व्यापक उपस्थिति रहेको थियो। सामेल हुनेहरूमा रोशन प्रधानले पार्टी नीति र सिद्धान्तलाई आत्मसात गर्दै सामेल भएको बताए भने प्रमुख अतिथि अनित थापाले आफ्नो सम्बोधनमा क्षेत्रको समस्या क्रमगत रूपमा समाधान गर्ने बताए। पार्टीमा सामेल हुने सदस्यहरूलाई स्वागत जनाएको सभालाई आलोक कान्तमणि थुलुङ, सञ्जय थुलुङ, अन्जुल चौहान आदिले सम्बोधन गरेका थिए।
समर्थन कार्यक्रम थियो र हाम्रो भाइ रितेन प्रधान र सुजित उहाँहरूको नेतृत्व, खवासको नेतृत्वमा करिब करिब हाम्रो नागरी धजे समष्टिबाट 9 झन्डै 50 घर है, 52 घर चाहिँ जेएनएमबाट अनि अरू अन्य अन्य पार्टीबाट चाहिँ आज समर्थन जनाउनु भयो उहाँहरूले चाहिँ आज हाम्रो पार्टीलाई।
मुख्यमन्त्री ममता ब्यानर्जीले बुलबुल चक्रवातदेखि प्रभावित उत्तर अनि दक्षिण 24 परगनाको विभिन्न इलाकाहरूको आज भ्रमण गरेका छन्।
मुख्यमन्त्री ममता ब्यानर्जीले पहिले सम्पूर्ण क्षेत्र हेलिकप्टरद्वारा सर्वेक्षण गरिन् भने काकद्वीपमा एउटा प्रशासनिक बैठक पनि गरिन्। बैठकमा मुख्यमन्त्रीले बुलबुल चक्रवातको उत्पातले मृत्यु भएका मानिसहरूको परिवारलाई 2-2 लाख रुपियाँ आर्थिक सहयोग दिने घोषणा गरिन्। उक्त बुलबुल चक्रवातले विशेष गरी उत्तर अनि दक्षिण 24 परगना तथा पूर्व अनि पश्चिम मेदिनीपुरमा लगभग 6.5 घण्टासम्म ताण्डव मचाएको थियो, जसको कारण मोट 8 जना मानिसहरूको मृत्यु भइसकेको छ। मुख्यमन्त्रीको हवाई सर्वेक्षण अघि चक्रवात प्रभावित क्षेत्रहरूको वास्तविक स्थितिको आकलन गर्नको निम्ति कोलकाता पुलिसको विशेष ड्रोनलाई उक्त क्षेत्रहरूमा उडाइयो, जहाँ पुरा क्षेत्रको स्थितिको तस्बिरहरू अगाडि आयो। लगभग 5 देखि 6 लाख मानिसहरू यस चक्रवातदेखि प्रभावित भएको, 2 लाख घरहरू क्षतिग्रस्त भएको, लगभग 1,86,000 मानिसहरूलाई अर्को ठाउँमा सारी उनीहरूको पुनर्वासको व्यवस्था गरिरहेको मुख्यमन्त्रीले बताइन्। मुख्यमन्त्री ममता ब्यानर्जीले काकद्वीपमा प्रशासनिक बैठकको क्रममा जिल्ला अधिकारी अनि प्रशासनिक अधिकारीहरूलाई चक्रवात पीडित मानिसहरूलाई हरसम्भव सहयोग गर्ने निर्देश दिएका छन्।
विश्वका सबै भाषाको जननी मानिने संस्कृत भाषामाथि आगामी 17 नोभेम्बरको दिन सिक्किमको राजधानी गान्तोकमा वृहत कार्यशाला आयोजना गरिने भएको छ।
यस कार्यशालाको आयोजना मुख्यमन्त्री पीएस गोलेको विशेष पहलमा दत्तात्रेय सेवा संघ सिक्किमले गरेको छ, जसमा 1008 स्वामी ओंकारानन्द गिरी, राज्यपाल गंगा प्रसाद र मुख्यमन्त्री पीएस गोलेको विशेष उपस्थिति रहने आयोजक समितिले जानकारी गराएको छ। मानव सभ्यतामा संस्कृति भाषाको भूमिका एवं वर्तमान परिवेश शीर्षक रहेको यस कार्यशालामा संस्कृत भाषाका ज्ञाताहरूले आआफ्नो वार्ता पेश गर्नेछन्, जसमा एकजना पोल्यान्ड निवासी शास्त्री योगानन्द पनि उपस्थित रहनेछन्। यस विषयमाथि दत्तात्रेय सेवा संघका उपाध्यक्ष टीएन ढकालले अधिक जानकारी दिएका छन्।
मैले विशेष गरेर श्री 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 दत्तात्रेय मठको तत्वावधानमा सिक्किममा संस्कृतको सायद यो ऐतिहासिक र पहिलो कार्यक्रम हुन जान्छ र यसद्वारा चाहिँ विशेष गरेर सिक्किम सरकारले, वर्तमान सरकारले समग्र सिक्किमे समाजमा जुन प्रकारले यो जात जातमा इत्यादि इत्यादिमा बाँडिएको छ, यसलाई बाँध्नका निमित्त र संस्कृत भाषा यो सबै भाषाको मदर ल्याङ्ग्वेज हो भन्ने धेरैलाई अवगत भइसकेको हुँदाखेरि, विश्वमै अवगत भइसकेको हुँदाखेरि यो भाषा मार्फत हामीले यो समाजलाई, छुटेको समाजलाई एक बनाउन सक्छौँ कि भन्ने मुख्यमन्त्रीको पहल हो। र यस पहलमा हामीहरूको श्री श्री दत्तात्रेय मठका प्रमुख हामीहरूका जुन गुरु हुनुहुन्छ, उहाँ 1008 गुरु हुनुहुन्छ र उहाँ गिरिज्यूले जुन के अरे उहाँको एउटा राज्यको अतिथिको रूपमा उहाँ आउनुहुँदैछ र यसमा जुन अघि हामीले तपाईँहरूलाई बतायौँ संस्कृतका विज्ञ धुरन्धर के अरे ज्ञाताहरूलाई ल्याएर संस्कृतको महत्त्व समाजलाई, मानव समाजलाई मासतिर उठाउने के भूमिका छ त संस्कृतको भन्ने मुख्य सन्देश दिने हो।
कालचिनी खण्डको भारत भुटान सीमान्तमा अवस्थित जयगाउँ सहरमा आज एकजना 11 वर्षीय बालक रिजाउल मियाले आफ्नो गलामा चुन्नीको पासो लगाई झुन्डेर आत्महत्या गरेको घटना प्रकाशमा आएको छ।
पारिवारिक सूत्रबाट थाहा लागे अनुसार रिजाउल मिया जयगाउँ बुवाबारीमा आफ्नो आमा बाबासित बस्दथे। तिनी कक्षा 5 मा अध्ययनरत छात्र थिए। मृतक बच्चाको आफन्त खुर्सिद आलमले बताए अनुसार रिजाउल आफ्नो माता पितासित हजुरबुबाको घर जाने भएको थियो, जसको निम्ति नयाँ चप्पल किन्नलाई बिहान जयगाउँ सुपर मार्केट गएका थिए। आज सोमबार भएकोले जयगाउँ बजार बन्द रहेकोले चप्पल नपाउँदा घरमा आएर चुन्नीको सहारामा उक्त बच्चा झुन्डेर आत्महत्या गरेको हुन सक्ने परिवार पक्षले आशंका व्यक्त गरेका छन्। यता बच्चा झुन्डेको अवस्थामा देखेर पुलिसलाई सूचना दिँदा घटनास्थलमा पुलिस पुगेर उक्त मृतक बच्चाको शव बरामद गरेर थाना ल्याएको छ भने प्राथमिक जाँचमा यो एक आत्महत्या मामला हुन सक्ने आशंका रहेको जयगाउँ थाना प्रभारी दीपंकर शाहले बताएका छन्। शवलाई औपचारिक पुरा भएपछि पोस्टमार्टमको निम्ति अलिपुरद्वार पठाइने पुलिस सूत्रले जनाएका छन्।
ওর মা বাবা মানে বাজারে মানে বাড়িতে যাইতেছিল ওর দিদার বাড়িতে, ঠিক আছে? ওর দিদার বাড়িতে যাইতেছিল, তো ওকে নিয়ে যাবে, তো চপ্পল নাকি ছিল না ওর, তো বাজারে বলে কিনা দিবে। তো আজকে সোমবার বাজার বন্ধ, বাজার বন্ধ, তো ওকে নিয়ে আসে, দেখে বাজার বন্ধ, তো বলে চপ্পল কিনতে পারলাম না, তুই বাড়িতে যা, আমরা গিয়ে আসি।
नाम्चीको एक होटलमा आज डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीले गाउन कार्यक्रमको आयोजना गरियो।
यस अवसरमा युनिभर्सिटीले रेभ जेम्स सुब्बालाई युनिभर्सिटीको उपकुलपतिको रूपमा पनि नियुक्त गरेको छ। कार्यक्रममा कुलपति डाक्टर एमके राईले युनिभर्सिटीको गतिविधि विषय प्रकाश पार्दै बाइबलका वचनहरू राखेका थिए। कार्यक्रममा Rev Manikumar Sherpa, Rev Nilam Rai, Rev Hemraj Subba, Rev Surendra Tamang आदिले पनि प्रवचन दिएका थिए। आजको कार्यक्रम विषय सम्बन्धी डाक्टर एमके राईले अधिक जानकारी दिएका छन्।
विशेष आज 11/11/2019 को दिन होटल आङ्खिममा भाइस चान्सलरको डिक्लेरेसन हुन गइरहेको छ र यो प्रोग्रामको मेन मकसद नै भाइस चान्सलर डिक्लेरेसन पनि हो र साथै स्टुडेन्ट डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीको कार्यक्रममा जुन स्टुडेन्ट मिट पनि भइरहेको छ र साथै भाइस चान्सलरको डिक्लेरेसन पनि भइरहेको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। प्रेस क्लब अफ सिक्किमको वार्षिक आमसभा आज गान्तोक स्थित प्रेस क्लबको प्रेक्षागृहमा सम्पन्न भयो।
प्रेस क्लब अफ सिक्किमको स्थापना वर्ष 2002मा भएका हुन् भने आजको सभामा विभिन्न विषयमा चर्चा गरियो। महासचिव पुरन तामाङले क्लबले गरेका विभिन्न कार्यकलापबारे जानकारी दिए भने कोषाध्यक्ष बब्बु तामाङले आयव्ययको हिसाब पेश गरे। यसरी नै अध्यक्ष जोसेफ तामाङले समग्रमा क्लबले पछिल्ला 2 वर्षमा हासिल गरेका उपलब्धिहरूमाथि प्रकाश पार्नुको साथै सदस्यहरूले राखेका प्रश्नहरूको जवाब पनि दिएका थिए। सभामा सम्भवतः आगामी 16 नोभेम्बर राष्ट्रिय प्रेस दिवसको दिन राज्य सरकारले प्रेस क्लबलाई हस्तान्तरण गर्न गइरहेको भवनबारे विशेष रूपले चर्चा गरियो। यसको साथै वर्तमान कार्यकारी समितिको 2 वर्षको कार्यकलाप समाप्त भएकोले आगामी 7 डिसेम्बरको दिन चुनाव गर्ने पनि आजको आम सभाले सर्वसम्मतिले निर्णय लिएको छ।
आज दलमोरका स्थानीय आक्रोशित मानिसहरूले गुम्टु भुटान जाने सडक डाक्टर कोठीमा बिहान 6 बजेदेखि पथ अवरोध गरेको स्थानीय सूत्रले जनाएका छन्।
भएको छ, बिमारी भएको, नसाको प्रब्लम, सबै थोकको बिमारी छ। त्यस्तो बिमारी मान्छे एकछिन उभिनु सक्दैन, हातहरू खुट्टाहरू थिच्नु लाउँछ, एकछिन सुत्नु पनि एकै जग्गा सुत्नु सक्दैन, हिँड्नुपर्छ एकछिन। बिहान बेलुका मैले योगा गर्दै राखेको छु। अन्त त्यस्तो मान्छेले छिन्ताइ केसमा लगाएको छ। यो पुलिसहरूलाई कडा भाइ कडा शासन छिट्टै गराइदिनुहोस्। यति भन्दै मेरो शब्द म यही टुङ्ग्याउँछु।
बुढा हो, उनीलाई पनि शनिबार राति पुलिसले पक्रेर लगेको छ, इलेक्ट्रिक बिल बुझाएन भनेर। तर हामीले सबै बुझिसकेको छ। बिहान छोडिदिन्छ भनेर उठाएर लग्यो शनिबार राति, छोडेन, अलिपुर चलान गरिदियो, छिन्ताइ केसमा लगाइदिएको छ अहिले। अब यो हामीले जबसम्म छोड्दैन तबसम्म यो स्ट्राइक नै राख्छ हामी।
थिएँ म त, तर र पनि यहाँ मेरो घटना के भएको थियो मलाई थाहा छैन। तर अचानक मेरो घरमा राति 12-1 बजी पुलिस आउनु के कारणले आयो र हामीले देखेको पनि छैन यो घटनाहरू। तर पुलिसले हामीलाई किन यो गाउँको मान्छेलाई सताएको, पुलिसले हाम्रो भाइ जोजोलाई हिजो बेल गर्छु भनेर लग्यो, लास्टमा किन उल्टा उयो गरेको? पुलिसको सेवा हामीले गर्दैछ भने पुलिसले हाम्रो सेवा नगरेर हामी कसको सेवा गर्नु भन्नुहोस् तपाईँहरू नै सबजना। हाम्रो जनताले त्यही कारणले स्ट्राइक गरेको आज हो। जब तक हाम्रो बाबा जोजोलाई बेल गर्दैन आज दिनभरिमा, तब तक हामी यो स्ट्राइक गरि नै रहनेछ।
पद्मा छोइलिङ बौद्ध गुम्बामा भोलि 12 नोभेम्बरको दिन काग्युर अनि याङखु पूजाको समापन हुने भएको छ।
गत 4 नोभेम्बरदेखि सुरु भएको काङ्ग्युर पठन अनि याङ्खु पूजाको समापन हुने भएको छ भने सबै श्रद्धालुहरूलाई भोलि उक्त काङ्गुर पाठ अनि याङ्खु पूजाको समापन समारोहमा उपस्थित भई परमपूज्य महामहिम निमा होइसेर टुल्कु रिम्पुचेको कर कलमबाट वाङ अभिषेक ग्रहण गरिदिने पद्मा छोइलिङ बौद्ध गुम्बा सञ्चालन समिति साथै पूजा आयोजन समितिका महासचिव अनि संयुक्त सचिव उदय सिंह लामा अनि बुद्धिमान मोक्तानले पत्रकारहरूलाई जानकारी गराएका छन्।
सम्पूर्ण भक्तवृन्दलाई हामी तकदाह चियाबारी पद्मा छोइलिङ बुद्धिस्ट मोनास्ट्रीको तर्फबाट यो विशेष जानकारी गराउन लागिरहेछौँ कि गत दिनाङ्क 4 नोभेम्बरदेखि सम्पन्न भइरहेको क्याङ्गुर पाठ साथै याङ्खु पूजाको समापन कार्यक्रम यानि अन्तिम कार्यक्रम भोलि दिनाङ्क 12 नोभेम्बरको दिन यहाँनिर सम्पन्न हुने भएको हुनाले गर्दा सम्पूर्ण भक्तजनलाई यथा समयमा नै उपस्थित भइदिने हामी अनुरोध टक्राउँदछौँ। साथै विशेष उक्त अवसरमा महामहिम रिम्पोचे निमा होइसेर गुरुङ टुल्कु र जसलाई हामी गुरुदेव भनेर जान्दछौँ र उहाँको विशेष आगमन भइरहेको हुनाले गर्दा अनि भोलिको दिन उहाँकै बाहुलीबाट वाङ पनि वितरण गरिने कार्यक्रम भएको हुनाले गर्दा सम्पूर्ण भक्तवृन्दलाई हामी यथा समयमै गुम्बा परिसरमा उपस्थित भइदिनु हुन हामी गुम्बा कमिटी हार्दिक अनुरोध टक्राउँदछौँ।
तकदाह चियाबारी पद्मा छैलिङ बुद्धिस्ट मोनास्ट्रीमा गत दिनाङ्क 4 नोभेम्बर 2019 देखि सुरु भई रहेको क्याङ्गुर पाठ अनि याङ्खु पूजाको समापन कार्यक्रम भोलि दिनाङ्क 12 नोभेम्बर 2019 को दिन सम्पन्न हुन गइरहेछ। उक्त अवसरमा महामहिम रिम्पोचे निमा होइसेर गुरुङ टुल्कु गुरुदेवको आगमन भइरहेछ। साथै उहाँकै करकमल बाहुलीबाट वाङ प्रदान गरिने हुनाले सम्पूर्ण भक्तजनलाई गुरुदेवको दर्शनार्थ साथै आशीर्वाद ग्रहण गर्न गुम्बा भवनमा उपस्थित भइदिने हार्दिक अनुरोध गर्दछौँ।
गत 28 अक्टोबरको साँझदेखि आरम्भ भएको ऐतिहासिक ह्यामिल्टनगञ्ज काली पूजा मेला सफलतापूर्वक 14 दिनको अन्तरालमा समापन भएको छ।
103 वर्ष पुरानो काली पूजा एवं 85औं वसन्त टेकेको ऐतिहासिक काली पूजा मेलाले डुवर्सको चियाबारी र यहाँका जनमानस साथै कालचिनी खण्डको विविधताको इतिहास पनि बोकेर ल्याएकोले नै यसलाई ऐतिहासिक शब्दसित जोडिएको मेला कमिटिका सदस्यहरू बताउँछन्। साधारणतः मेलाको प्रारूप सबै ठाउँमा एकै रहे तापनि हेमिल्टनगञ्ज काली पूजा मेलामा सबै जाति, सम्प्रदाय र धर्मावलम्बीका मानिसहरू घुम्न आउने गरेको र शान्ति कायम राखेर एक अर्कामा मिलन सद्भावना आदान प्रदान गरिँदै आएकोले पनि यसलाई मिलन मेलाको नाम दिन्छन् आयोजक कमिटी। वर्षैपिच्छे काली पूजाको अवसरमा लाग्ने यस मेलामा वर्षभरि आफ्नो कर्मक्षेत्रमा व्यस्त रहेका मानिसहरू चाडबाडको छुट्टीमा आउँदा भेटघाट हुने र केही नभए तापनि भिडको रमाइलो हेर्न दुर्गम बाक्सद्वार पहाडदेखि कालचिनी र मादिरहाट खण्डको विभिन्न ठाउँहरूबाट हजारौं मानिसहरू यो मेलामा रमाउन आउने चलन रहेको छ। विगत वर्षको तुलनामा यसपालि प्रत्येक राति मेलामा बाक्लो जमेको मेला कमिटी सदस्य आलोक मित्रले जनाएका छन्।
সম্ভব বিগত দিনে কিছু প্রবলেম ছিল, সেগুলো মোটামুটি এবার আমরা কাটিয়ে উঠেছি। আমরা যাচ্ছি আগামী দিনে। আজকে আমি 27 বছর ধরে মেলা কমিটির মেম্বার, ঠিক আছে। এবার আমার সেক্রেটারি আমাকে দায়িত্ব দিয়েছে আমার দল, ঠিক আছে, হয়েছি আমি, ঠিক আছে। কিন্তু একটা কথা হচ্ছে আগামী দিন যেন এগুলো সব ট্র্যাডিশনালি সব চলুক। আর হচ্ছে এবারে হচ্ছে অর্থনৈতিক অবস্থা খুব খারাপ, খুবই খারাপ, তার মধ্যেও মেলা এত ভালো হবে আমরা আশানুরূপ এটা আশা করতে পারিনি। মেলার ভিড় ভাড় হচ্ছে, শুনুন একটা কথা বলবো যে আর্থিক সংকট আছে, বাগানগুলো বন্ধ আছে, বাগানগুলো নিয়ে আমাদের মেলা বাগান, বনবস্তি আর হচ্ছে আমাদের বস্তি নিয়ে মেলাটা সংগঠিত হয়। বিভিন্ন জাতের বিভিন্ন ধর্মের সব লোক সংগঠিত হয়। কিন্তু বাচ্চারা আছে, ওরা তো যতই কষ্ট হোক বাচ্চাদের নিয়ে কিন্তু সবসময় বাবা মা খাক না খাক বাচ্চারা মেলায় যাবে, সেই তাদেরই সেই আপত্তি, তাদের যে আবদার, সেই আবদারটা মেটানোর জন্য কষ্ট হলো না খেয়ে হলেও না মেলায় আসেন, বুঝতে পারলেন? সেই জায়গাটাই আমরা এবার অনুভব করতে পারলাম।
अक्टोबर महिनादेखि लगातार रूपमा खेलाइँदै आएको बडा दशैंको फुटबल टुर्नामेन्ट स्वर्गीय बीबी सुब्बा स्मारक कप हिजो एक कार्यक्रमबीच सम्पन्न गरियो।
गोजोमोमो तकलिङ पेशोक समष्टि सभापति मणिप्रसाद राईको मुख्य आतिथ्यमा सम्पन्न उक्त टुर्नामेन्टको चूडान्त खेलको पूर्वार्धमा स्थानीय युवा युवतीहरूले नेपाली हिन्दी गीतहरूको प्रस्तुति दिएर मनोरञ्जन दिएका थिए। पूजा गुरुङले तामाङ सेलोमा पारम्परिक नृत्य प्रस्तुत गरेर मन्त्रमुग्ध पारे। साथै लिटल प्याराडाइज एकाडेमीको कक्षा 3 की छात्रा अलिसा तामाङले पनि सानो उमेरमा गीत प्रस्तुत गरेर मुख्य अतिथि, विशिष्ट अतिथि एवं दर्शकलाई सोच्न बाध्य बनाएका थिए। टुर्नामेन्टको उत्तरार्धमा छोटा मङ्वा बनाम देउराली फुटबल क्लब माझ भयो। खेल रोमाञ्चक मोडमा सम्पन्न हुन सफल भयो भने दुवै दलका खेलाडीहरूले गर्मागर्मी खेल प्रदर्शन गर्दै खेल सुरु भएको 5 मिनटमै छोटा मङ्वा जर्सी नम्बर 2 शैलेशले 1 गोल गरे भने मध्यान्तरपछि देउराली फुटबल क्लबका जर्सी नम्बर 10 करण राईले लगातार 4 गोल गरेर बडा दशैं फुटबल टुर्नामेन्ट स्वर्गीय बीबी सुब्बा स्मृति फुटबल च्याम्पियनसिपको च्याम्पियन बन्यो। कञ्चनजङ्घा युथ क्लब पेशोक चियाबारीको आयोजनामा सम्पन्न कार्यक्रमका विशिष्ट अतिथि अरुण गुरुङको बाहुलीबाट उपविजयी दल छोटा मङ्वालाई उपविजेता ट्रफी, नगद राशि रु 20,000 साथै पारितोषिक प्रदान गरियो भने कार्यक्रमका मुख्य अतिथि गोजोमोमो तकलिङ पेशोक समष्टिका सभापति मणिप्रसाद राईले च्याम्पियन दल देउराली फुटबल क्लबका दल नायकलाई विजयी ट्रफी, नगद राशि 50,000 पारितोषिक प्रदान गरियो। रोमाञ्चक खेलको मैदानमा राम्रो खेल प्रदर्शन गरे बापत म्यान अफ the match अनि म्यान अफ the tournament क्रमैले जर्सी नम्बर 2 अनि जर्सी नम्बर 10 लाई आयोजक समितिले प्रदान गरियो। कञ्चनजङ्घा युथ क्लबका खेलकुद विभागीय सचिव सरोज लामाको अथक प्रयासमा सम्पन्न कार्यक्रमलाई क्लबका सदस्यद्वय शरण छेत्री अनि सञ्जय मोक्तानले सञ्चालन गरेका थिए।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।